नमस्ते, स्वागत गर्न म चाहन्छु हजुरहरूलाई IT education Nepal learning कम्युनिटीमा। हजुरहरू हेर्दै हुनुहुन्छ क्युबेसिकको ट्युटोरियल्स। हामीले हाम्रो अघिल्लो भिडियोमा चाहिँ क्युबेसिकको फिचर्सहरूमा र क्युबेसिकको बारेमा पढेको थियौँ, कसरी चाहिँ हामीले क्युबेसिकको लागि प्रोग्रामिङ रिलेटेड गेमहरू खेल्ने भनेर चाहिँ सिकेको थियौँ। र आजको यो भिडियोमा चाहिँ हामीले क्युबेसिकको डेटा टाइप्स र क्युबेसिकको कमान्ड्सको बारेमा चाहिँ जान्छौँ। हामीले चाहिँ यो प्रिन्ट भनेको के हो भनेर प्रिन्ट स्टेटमेन्टको बारेमा पनि पढेको थियौँ। हजुरहरूले अघिल्लो भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ डेटा भनेर छ। सुरुमा डेटा भनेको के हो भनेर जान्नु है। हामीले डेटा भनेको चाहिँ हाम्रो data is a collection of facts and figures that is entered into the computer through keyboard. हाम्रो किबोर्डबाट चाहिँ एउटा कम्प्युटरमा दिएको कुनै पनि एउटा कमान्डलाई, कुनै पनि फ्याक्ट्स फिगर्सलाई चाहिँ हाम्रो डेटा भनेर भनिन्छ। जस्तो सपोज मेरो नाम, मेरो एज, मलाई के चिज मनपर्छ, मेरो कति मार्क्स आयो, यस्तो खालको सबै चिजहरू चाहिँ डेटा हो। जस्तो सपोज मेरो नाम भयो असीम तारा पाठक भनेर, मेरो यति उमेर भनेर, मेरो यति एज छ, मेरो यति वेट छ भनेर, म यति क्लासमा पढ्छु, यो सबै चाहिँ हाम्रो डेटा हो, जुन र फ्याक्ट्सहरू, फिगर्सहरू हो है, जुनलाई चाहिँ हामीले कम्प्युटरबाट इनपुट गर्छौँ। जस्तो सपोज हामीले चाहिँ प्रोग्रामले सोध्न सक्छ तपाईँको नेम के हो, what is your name भन्ने, हामीले चाहिँ my name is Asim Tara Pathak वा असीम तारा पाठक मात्र यसरी टाइप गरिदियो भने चाहिँ त्यो हाम्रो डेटा भयो। र क्युबेसिकमा चाहिँ डेटा दुईवटा प्रकारको छ। हाम्रो एउटा चाहिँ कन्सट्यान्ट भन्छ र अब एउटालाई चाहिँ भेरिएबल भन्छ है। अब त्योभन्दा अगाडि चाहिँ हामीले यो कुरालाई छोडिदिएर हामी सुरुमा चाहिँ यसको बुझ्नेतिर जाउँ है। हामीले अहिले चाहिँ यो थ्योरिटिकल्ली नगरेर हामीले चाहिँ यसलाई बुझ्ने कन्सेप्टतिर जाउँ। सपोज यो इरेजरले मेटिदिउँ। ल, यतापट्टि मानौँ यहाँनिर एउटा ग्लास छ है। ल, हाम्रो यो एउटा ग्लास भयो। राम्रोसँगले यो ग्लास चाहिँ बनेन होला है, हजुरहरूले अब अलिक मिलाएर बुझ्नु होला, माउसले बनाएको छ। हाम्रो चाहिँ यो ग्लास भयो। यो चाहिँ हाम्रो कम्प्युटरको मेमोरी स्पेस जस्तो भनेर बुझ्नुहोस् है हजुरहरूले। अब यसमा चाहिँ हामीले डेटालाई स्टोर गर्छौँ। अब जस्तो यो ग्लासमा हामीले के के हाल्न मिल्यो, जस्तो मैले यतापट्टि ल सुरुमा चाहिँ हामीले ल यो वाला कलरको चाहिँ एउटा वाटर भनेर लेखेँ है। ल वाटर भनेर डब्लु भनेर लेख्दै वाटर हाल्न मिल्यो हामीले ग्लासमा है। वाटर भन्ने एउटा म्याटरको स्टेट भयो, एक किसिमको डेटा हो, लिक्विड स्टेटको डेटा। अब फेरि यसमा मैले अरू खालको डेटा पनि हाल्न मिल्छु। एउटा ग्लासमा हामीले अरू चिज पनि हाल्न मिल्छ। जस्तो अब वाटरभन्दा अलिकति फरक खालको डेटा के हुनसक्छ, ल मैले चाहिँ यहाँनिर आइसक्रिम एड गर्न सक्छु। आइसक्रिम गिलो गिलो जस्तो हुन्छ तर पुरै हाम्रो लिक्विड स्टेटमा हुँदैन है यसरी। त्यसपछि फेरि मैले अर्को खालको डेटा पनि एड गर्न सक्छु। जस्तो मैले यहाँनिर आइस एड गर्न सक्छु। आइस भनेको हाम्रो सोलिड फर्ममा भयो। सो यो चाहिँ डेटाको डिफ्रेन्ट टाइप भयो र यो सबै डेटा जहाँ हामीले यहाँ हाल्छौँ, हाम्रो यो ग्लास भनेको चाहिँ जुन हाम्रो यो ग्लास छ, यो ग्लास भनेको चाहिँ हामीले स्टोर गर्ने ठाउँ, डेटालाई स्टोर गर्ने ठाउँ चाहिँ हाम्रो यो ग्लास भयो। सो हामीले यो स्टोर गर्ने ठाउँलाई चाहिँ के भन्छौँ भन्दाखेरि प्रोग्रामिङको भाषामा जहाँ चाहिँ हामीले डेटालाई स्टोर गर्छौँ त्यसलाई चाहिँ हामीले भेरिएबल भनेर भन्छौँ है। यसलाई हामीले के भन्छौँ, VARIABLE variable भन्छौँ है। हामीले यसलाई चाहिँ भेरिएबल भन्छौँ कि जहाँ चाहिँ हामीले डिफ्रेन्ट डेटाहरूलाई चाहिँ स्टोर गर्छौँ, डिफ्रेन्ट टाइप्स अफ डेटाहरूलाई चाहिँ स्टोर गर्छौँ। अब यसलाई अझ हामीले सरल तरिकाले बुझौँ है। ल, यति मैले फेरि पुरै मेटाइदिएँ। अब चाहिँ हामी बल्ल थ्योरीतिर जाऊँ। अब हामी थ्योरीतिर जाऊँ र यतापट्टि हेरौँ, हाम्रो यो डेटा भयो। अब कन्सट्यान्ट भन्नेतिर जाउँ है। हाम्रो डेटाको चाहिँ दुईवटा टाइप हुन्छ भन्यो, एउटा कन्सट्यान्ट भनेर छ। अब यो कन्सट्यान्ट भनेको चाहिँ कस्तो खालको हाम्रो डेटा हो भन्दाखेरि जुन डेटा चाहिँ हामीले किबोर्डबाट टाइप गरेको हुन्छौँ त्यो डेटा चाहिँ एकदम हाम्रो कन्सट्यान्ट, यसको हामीले थ्योरिटिकली जान पऱ्यो भने चाहिँ data whose value does not change or remain fix, जुनको हाम्रो भ्यालुहरू चाहिँ चेन्ज हुँदैन र त्यो सधैँ फिक्स हुन्छ, त्यस्तो खालको डेटाहरू चाहिँ हाम्रो कन्सट्यान्ट डेटा भनेर हुन्छ। वा यसको भ्यालु चेन्ज पनि हुनसक्छ कुनै बेला है, फेरि कुनै बेला चेन्ज भइदिन सक्छ। जस्तो मैले मेरो नामको सट्टा मैले मेरो साथीको नाम इन्टर गरिदिन मन लाग्यो भने त्यो बेला चाहिँ चेन्ज हुनसक्छ, त्यो पनि हामीले गर्न सक्छौँ, जसलाई चाहिँ हामीले कन्सट्यान्ट भन्छौँ। र यो कन्सट्यान्टको चाहिँ अब दुईवटा टाइप हुन्छ, एउटा चाहिँ न्युमेरिक कन्सट्यान्ट, अर्को चाहिँ अल्फाबेटिकल ओर यसलाई हामीले स्ट्रिङ कन्सट्यान्ट पनि भन्छौँ। जसरी मैले अघि हजुरहरूलाई इक्जाम्पल दिएको थिएँ, हामीले चाहिँ एउटा ग्लासमा डिफ्रेन्ट डेटाहरूलाई हाल्न मिल्छ, पानीलाई पनि हाल्न मिल्यो, आइसलाई पनि हाल्न मिल्यो, आइसक्रिम पनि हाल्न मिल्यो। त्यसरी नै अब हाम्रो कन्सट्यान्टमा चाहिँ दुईवटा छ, एउटा न्युमेरिक र अर्को अल्फा न्युमेरिक। न्युमेरिक भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो नेगेटिभ है, हाम्रो माइनस नेगेटिभ वा हाम्रो प्लस पोजिटिभ कुनै पनि एउटा नम्बर भयो भने चाहिँ हाम्रो त्यसलाई चाहिँ न्युमेरिक भनेर भनिन्छ। यसको मतलब हाम्रो नम्बर, सबै नम्बरहरू चाहिँ हाम्रो न्युमेरिकमा आउँछ, चाहे यो इक्जाम्पलको लागि -10 होस्, 20 होस्, 0 होस् वा यो डेसिमल पोइन्टमा होस्, यो चाहिँ हाम्रो सबै न्युमेरिक कन्सट्यान्ट हो। जस्तो हामीले यहाँ 1.5 भनेर पनि लेख्यौँ, यो पनि हाम्रो न्युमेरिक कन्सट्यान्ट भयो। यो चाहिँ एउटा प्रकारको है, यसलाई हामीले सपोज वाटर भनेर मान्यौँ भने अब यो चाहिँ अल्फा न्युमेरिक कन्सट्यान्ट, यसलाई हामीले आइस भनेर मान्न सक्छौँ। दुईवटा दुईवटा फरक फरक प्रकारको डेटा। अल्फा न्युमेरिकल भनेको चाहिँ के हो भन्दाखेरि वा स्ट्रिङ भनेर पनि भन्छ यसलाई, हाम्रो नम्बरहरूको लागि मात्र एउटा छ र त्यसपछि चाहिँ हाम्रो यतापट्टि लेटर्सहरू मिलेर बनेकोलाई चाहिँ हाम्रो स्ट्रिङ भनेर भन्छ कि लेटर्सहरू मिलेर बनेको डेटालाई। जस्तो हाम्रो कुनै पनि एउटा टेक्स्ट हुनसक्छ, कुनै पनि वर्ड हुनसक्छ, हाम्रो नेमहरू हुनसक्छ, यिनीहरू चाहिँ हाम्रो अल्फा न्युमेरिक भयो। जस्तो हामीले आफ्नो नाम प्रोग्राममा लेख्छौँ भने त्यो चाहिँ हाम्रो अल्फा न्युमेरिक भयो, स्ट्रिङ, हामीले त्यहाँ लेटरहरू छ। तर हाम्रो एज लेख्छौँ भने, हाम्रो वेट लेख्छौँ भने, हाम्रो हाइट लेख्छौँ भने त्यो चाहिँ हाम्रो न्युमेरिक कन्सट्यान्ट भयो। ओके, सो यो चाहिँ हाम्रो दुईटा डेटाको टाइप थियो, के भित्रमा पर्ने, हाम्रो कन्सट्यान्टमा पर्ने। अब चाहिँ भेरिएबलमा जाउँ है। भेरिएबल मैले अघि पनि हजुरहरूलाई भनेको थिएँ, हाम्रो डेटालाई होल्ड गर्नको लागि चाहिँ भेरिएबल युज गरिन्छ। हामीले पानीलाई स्टोर गर्नको लागि एउटा प्लेस त चाहियो, त्यो भएर हामीले ग्लास युज गर्न सक्छौँ, ग्लास वा बोतल है, हामीले यसरी युज गर्नुपर्छ, ग्लास वा बोतल यहाँनिर हामीले अनि बल्ल त स्टोर गर्न मिल्छ केही चिज। त्यसरी नै हामीले कम्प्युटरको मेमोरीमा पनि यसरी नै हामीले एउटा स्टोर गर्नको लागि एउटा एरिया चाहिँ छुट्याइदिन पर्यो क्या, यो ठाउँमा चाहिँ हाम्रो डेटा राख्ने भनेर रिप्रेजेन्ट गर्नको लागि। हामीले हावाको तालमा ल मैले आफ्नो नेम हानिदिउँला, आफ्नो एज हानिदिउँला, त्यसपछि मैले आफ्नो वेट हानिदिउँला, म कति क्लासमा पढ्छु त्यो राखिदिउँला। Then त्यसमा चाहिँ त्यो डेटा भनेको कहाँ स्टोर भएको छ त, त्यो डेटालाई कसरी चिन्ने, सयौँ मान्छेको डेटा हुन्छ, त्यो डेटालाई कसरी चिन्ने भनेर चाहिँ त्यो डेटालाई कहाँ स्टोर गर्ने भन्नुको लागि चाहिँ हामीले भेरिएबलमा राख्न पर्छ। र त्यो भेरिएबल भनेको चाहिँ हाम्रो डेटालाई स्टोर गर्नको लागि राखिएको हो। र यतापट्टि हजुरहरूले अब भेरिएबलको डिफिनेसन पनि हेर्न सक्नुहुन्छ। Data whose value is not constant, जसको चाहिँ भ्यालु कन्सट्यान्ट छैन र चेन्ज भइराख्न सक्छ, त्यसलाई चाहिँ हाम्रो भेरिएबलमा राखिन्छ। अब कन्सट्यान्ट भनेको चाहिँ हामीले माथि पढेको थियौँ, मैले अघि हजुरहरूलाई भनेको थिएँ कि यसको कुनै कुनै बेला चेन्ज गर्न मिल्छ भनेर, र त्यो चेन्ज गर्दाखेरि चाहिँ हामीले भेरिएबलमा लगेर राख्न सक्छौँ। र यो कन्सट्यान्ट भ्यालु भनेको चाहिँ कहिले पनि चेन्ज नहुने भ्यालु, हाम्रो सपोज हाम्रो युनिभर्समै एउटा सेम कन्सट्यान्ट भएको भ्यालु, जस्तो मेरो नाम एउटा छ भने मैले भेरिएबलको ठाउँमा चाहिँ स्टोर गर्दाखेरि चाहिँ मैले साथीहरूको नाम पनि स्टोर गर्न ओर्न मिल्यो, तर कन्सट्यान्ट राखिसकेपछि जुनको भ्यालु चेन्ज हुँदैन, मेरो नाम भनेको मेरै नाम हो, नागरिकतामा सपोज मेरो नाम राख्यो भने त्यो मेरै नाम हुन्छ भन्नुको लागि त्यसरी नै हामीले प्रोग्राममा पनि त्यो भ्यालु राखिसकिसकेपछि कहिले पनि चेन्ज नहुनेलाई चाहिँ हाम्रो कन्सट्यान्ट भनेर चाहिँ भन्छौँ है। जस्तो हाम्रो चाहिँ एसेलरेसन अर्थमा, अर्थको सबै ठाउँमा एउटै हुन्छ नि त एसेलरेसन होइन, कहिले पनि चेन्ज हुँदैन, कन्सट्यान्ट। त्यसरी नै हाम्रो जस्तो पाइको भ्यालु सर्कलमा एउटा सर्कल बनाएको छौँ, हाम्रो त्यहाँनिर चाहिँ पाइको भ्यालु भनेको सधैँ 3.14 हुन्छ। त्यसरी नै हाम्रो यो चाहिँ कन्सट्यान्ट भ्यालु चाहिँ कहिले पनि चेन्ज हुँदैन है। कहिले पनि चेन्ज नहुने भ्यालु भन्नुको लागि चाहिँ जस्तो हामीले सपोज बिल बनाउन सक्छौँ, बिलमा चाहिँ हामीले ल यो सामानको भ्यालु चाहिँ यति है, यो सामानको भ्यालु चाहिँ चेन्ज हुँदैन भनेर राखिदिन सक्छौँ। त्यो बेला चाहिँ हामीले कन्सट्यान्ट युज गर्न सक्छौँ। र त्यो डेटालाई स्टोर गर्नको लागि चाहिँ हामीले भेरिएबलमा राख्नुपर्छ है, जसको चाहिँ जति बेला पनि चेन्ज हुनसक्छ वा चेन्ज नहुने भए पनि हामीले भेरिएबलमा चाहिँ राखिदिन सक्छौँ। र it is a location in the computer's memory. अघि पनि मैले भनिसकेँ कि हामीले कम्प्युटरमा चाहिँ स्टोर गर्नको लागि हो भनेर। सो यो चाहिँ हाम्रो कम्प्युटर मेमोरीमा लोकेसन हो क्या। यहाँ चाहिँ हाम्रो डेटा र यो डेटालाई चाहिँ यो नामले रिप्रेजेन्ट गर्ने हो भन्नेलाई चाहिँ हाम्रो भेरिएबल भन्छ। र यो भेरिएबल पनि हाम्रो डेटामा चाहिँ फेरि डिपेन्ड हुन्छ है। जसरी अघि मैले ग्लासको इक्जाम्पल दिएको थिएँ, त्यसरी नै हाम्रो जसरी यो माथिपट्टि न्युमेरिक र अल्फा न्युमेरिक थियो, त्यसरी नै हाम्रो यहाँनिर दुईवटा छ, न्युमेरिक भ्यालु र अल्फा न्युमेरिक भ्यालु। न्युमेरिक भनेको हाम्रो कुनै पनि नम्बरको भ्यालु है, हाम्रो न्युमेरिक कन्सट्यान्ट, हामीले त्यो डेटालाई चाहिँ प्लस माइनस मल्टिप्लिकेसन डिभिजन गर्न मिल्ने खालको नम्बरहरू 50 -50, 50.1, 1.5हरू जस्तो चाहिँ हाम्रो न्युमेरिक भ्यालु हो। तर अब यसमा भेरिएबल के भयो भन्दाखेरि माथि चाहिँ हामीले न्युमेरिक कन्सट्यान्ट मात्र लेखेको थियौँ, -10 20 0हरू, यो चाहिँ कन्सट्यान्ट मात्र हो। तर अब भेरिएबल भन्नको लागि चाहिँ हामीले ए इक्वल्स टु 50 भनेर राख्यौँ, यसरी लेख्यौँ भने ए को भ्यालु भनेको 50 भनेर यो चाहिँ हाम्रो न्युमेरिक भ्यालु भयो। हजुरहरूले म्याथमा पनि गर्नुभएको होला कतिचोटि। म्याथमा चाहिँ हामीले गरिन्छ x equals to 1, y equals to 2, z equals to 3 भनेर हामीले 1मा स्टोर गऱ्यौँ नि हामीले होइन भ्यालु। अब त्यो x equals to 1 भयो भने यहाँनिर जस्तो हामीले म्याथमा गर्दाखेरि x equals to 1 भनेर पढ्छौँ, अनि फेरि x plus 1 भनेर लेखिदिने गर्छौँ नि। अब 1 प्लस 1 गरिदिँदाखेरि 2 हुन्छ नि। हो, यसरी नै हामीले गर्न मिल्छ क्युबेसिकमा। यो एक्समा चाहिँ के स्टोर छ, 1 भनेर स्टोर छ। हो, यो नै हाम्रो भेरिएबलको काम हो। भेरिएबलले चाहिँ हाम्रो डेटालाई चाहिँ स्टोर गर्छ, केमा, हाम्रो कम्प्युटरको मेमोरीमा लगेर स्टोर गरिदिन्छ। यो चाहिँ न्युमेरिकल भेरिएबल। अब अल्फा न्युमेरिकल भेरिएबल भन्दाखेरि पनि अल्फा न्युमेरिक भनेको हाम्रो सेम हामीले माथि पढेको जस्तै के हो, हाम्रो लेटर्सहरू मिक्स भएको डेटा। जस्तो हामीले यहाँनिर एउटा नाम लेखेको छ आकाङ्क्षा भनेर, त्यसरी नै हामीले आफ्नो नेमको लागि चाहिँ अल्फा न्युमेरिक भेरिएबल बनाउन सक्छौँ। तर के फरक छ भन्दाखेरि हाम्रो जस्तो अघि मैले इक्जाम्पल दिएँ ग्लासको, पानी र आइस भनेको फरक फरक भयो नि त। सो त्यो फरक फरकको लागि जनाउनको लागि पनि हाम्रो भेरिएबलको नेममा अलिकति एउटा फरक छ कि है। हामीले यस्तो न्युमेरिक भेरिएबल मात्र राख्यौँ भने चाहिँ यसमा सिधै हामीले यहाँ लेटरहरू कुनै पनि राखिदिन सक्छौँ, एबिसीहरू भनेर वा फर्स्ट नम्बर सेकेन्ड नम्बर भनेर। तर अल्फा न्युमेरिक नेम भने चाहिँ हामीले सधैँ इन्ड गर्दाखेरि चाहिँ यहाँ यो डलर साइन चाहिँ दिनुपर्छ है। यो चाहिँ हाम्रो सेन्ट्याक्स भनेर बुझे पनि हुन्छ। हाम्रो यो डलर साइन दिएनौँ र हामीले यहाँ सिधै यो लेटरवाला वा टेक्चुअल डेटा राखिदियौँ भने चाहिँ, वा हामीले एउटा सिङ्गल लेटर एबिसी भनेर राखिदियौँ भने चाहिँ हाम्रो यो अल्फा न्युमेरिक डेटा होइन भनेर बुझ्छ है। र यो अल्फा न्युमेरिक मतलब हाम्रो यो लेटर वा स्ट्रिङलाई चाहिँ यस्तो यो कोट पनि दिनुपर्छ, डबल कोट दिनुपर्छ, बल्ल चाहिँ यो हाम्रो alpha numeric variable, alpha numeric data भनेर चाहिँ बुझ्छ है। ल, यसमा अलिकति यसरी मेटिदिउँ। Then यसको हामीले यहाँ थ्योरी पनि जाऊँ। यसले चाहिँ हाम्रो अल्फा न्युमेरिक कन्सट्यान्टलाई होल्ड गर्छ भनेर यहाँ लेखिएको छ। र हामीले यसमा चाहिँ फेरि अर्थमेटिक क्यालकुलेसन गर्न मिल्दैन है यो हेर्नु होला, किनभने हाम्रो यहाँ लेटरहरू छ, टेक्स्टहरू छ, माथि पो नम्बर मात्र थियो, नम्बरमा एउटा पनि लेटर मिक्स थिएन, त्यो भएर हामीले यहाँ arithmetic calculation plus minus addition subtraction multiplication division गर्न मिल्यो। तर हाम्रो त्यहाँ सबै टेक्स्चुअल डेटा छ त्यस्तोवाला, त्यो भएर चाहिँ हामीले यसमा कुनै पनि arithmetic calculation plus minus multiplication डिभिजनहरू चाहिँ गर्न मिल्दैन।
र यो चाहिँ हाम्रो भेरिएबल अल्फा न्युमेरिक वा स्ट्रिङ भेरिएबल बन्छ भन्यो, जुन हामीले पहिले पढ्यौँ। र यहाँनिर अघि मैले भर्खर भनेको पनि लेखिएको छ, हामीले चाहिँ अल्फा न्युमेरिक भेरिएबललाई सधैँ यो डलर साइनले चाहिँ इन गर्न पर्ने हुन्छ भनेर, र अल्फा न्युमेरिकमा चाहिँ हामीले इन्भर्टेड कमाले क्लोज गर्न पर्ने हुन्छ भनेर यो भेरिएबलको नेम गर्दाखेरि चाहिँ यसरी क्लोज गर्न पर्छ भनेर चाहिँ भनिएको छ। ओके, ल म चाहिँ हजुरहरूलाई यो अल्फा न्युमेरिकको हामीले यो न्युमेरिकको चाहिँ कसरी क्युबेसिकमा गर्ने भनेर पनि देखाउँछु। तर त्यो गर्नुभन्दा अगाडि चाहिँ अब हामीले अलिकति चाहिँ यो क्युबेसिकमा युज हुने यति कमान्ड मात्र पनि जानु हुन्छ। यति कमान्ड जानिसकेपछि चाहिँ क्युबेसिकमा के काम हुन्छ भनेर हामीले अझ राम्रोसँग बुझ्छौँ। क्युबेसिकमा चाहिँ हामीले के कमान्ड्सहरू हुन्छ क्युबेसिकको पनि। सुरुमा चाहिँ हामीले सधैँ अब लेख्न पर्ने CLS भनेर, जुन हजुरहरूलाई पहिलाको भिडियोमा पनि मैले भनेको थिएँ, हाम्रो चाहिँ स्क्रिन क्लियर देखाउनको लागि चाहिँ पहिला भएको कुनै पनि आउटपुटहरूलाई चाहिँ क्लियर गरिदिनको लागि, नयाँ आउटपुट देखाउनको लागि चाहिँ हामीले CLS भनेर युज गर्छौँ। यो कमान्डले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो क्लियर the screen भनेर। यस्तो चाहिँ इक्जाममा क्वेसनहरू आइरहेको हुन्छ। हजुरहरूले चाहिँ यो पढाइएको सबै नोट्सहरू चाहिँ कपीमा लेख्नु गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ इक्जाममा पढ्नको लागि। CLSले चाहिँ हाम्रो क्लियर the स्क्रिनको लागि काम गर्छ है। ल then त्यसपछि चाहिँ अर्को प्रिन्ट भनेर छ है, हाम्रो प्रिन्ट भनेर छ। यो फङ्सनले के गरिदिन्छ भन्दाखेरि हामीले यो पनि पहिल्यै पढिसक्यौँ, यसले चाहिँ हाम्रो आउटपुट डिस्प्ले गराउनको लागि चाहिँ काम गर्छौँ। जस्तो हामीले हेलो भनेर प्रिन्ट गराउन सक्छौँ स्क्रिनमा, कुनै पनि हामीलाई चाहे नम्बर होस् या हाम्रो लेटर होस् या स्ट्रिङ होस्, हामीले चाहिँ यसलाई कुनै पनि चिजलाई प्रिन्ट गराउन पर्यो भने, डिस्प्ले गराउन पर्यो भने हामीले यो प्रिन्ट भन्ने चाहिँ युज गर्छौँ। र हामीलाई खाली स्पेस प्रिन्ट गराउनु पर्यो भने चाहिँ हामीले यहाँ प्रिन्ट ट्याब भनेर पनि गर्न मिल्छ। यो पनि म हजुरहरूलाई अहिले एकछिनमा देखाउँछु। Then त्यसपछि हाम्रो रेम भनेर छ। यो रेम भनेको चाहिँ यसको फुल फर्म भनेको रिमार्क भनेर है। कति बेला इक्जाममा सोध्न सकिन्छ हाम्रो रेमको फुल फर्म भनेर क्युबेसिकमा, यसको फुल फर्म भनेको चाहिँ रिमार्क भनेर छ। र यो चाहिँ हाम्रो प्रोग्राममा हामीले के गर्दैछौँ भनेर, जस्तो सपोज मैले चाहिँ दुईवटा नम्बर एड गर्नको लागि प्रोग्राम गरेँ। अब मैले त त्यो प्रोग्राम गरेँ, तर कोही मान्छेले त्यो प्रोग्राम ओपन गर्यो भने यो के बारे प्रोग्राम गरेर रहेछ भनेर बुझ्न मन लाग्यो भने चाहिँ हामीले यो रिमार्कमा लेखिदिनु मिल्यो क्या। हामीले यो रिमार्कभित्र लेखेको चाहिँ कहिले पनि एक्जिक्युट हुँदैन क्या। यहीँनिर पनि लेखिएको छ हाम्रो it gives explanation of the program or statement in program. हाम्रो चाहिँ प्रोग्रामको एक्सप्लेनेसन दिन्छ के को बारे प्रोग्राम गरेको हो भनेर रिडरको लागि, जसले गर्दाखेरि चाहिँ हाम्रो अझ अन्डरस्ट्यान्डेबल बनाइदिन्छ क्या रिडरको लागि त्यो प्रोग्राम चाहिँ। र त्यसपछि हाम्रो यो चाहिँ एक्जिक्युट हुन्न भनेर पनि लेखिएको छ, जुन मैले अघि हजुरहरूलाई भने। यो चाहिँ हाम्रो कम्पाइलरले वा इन्टरप्रेटरले चाहिँ हाम्रो इग्नोर गरिदिन्छ। र हामीले यो रेम भनेर चाहिँ जतासुकै लेख्न सक्छौँ, जतिचोटि पनि लेख्न सक्छौँ। त्यसपछि चाहिँ हामीले लेट भनेर छ। लेट भनेको चाहिँ हामीले म्याथमा गरेको हुन्छौँ नि, लेट एक्स बी समथिङ भनेर हामीले भ्यालु राखेको हुन्छौँ नि, होइन? हो, त्यसरी नै हामीले चाहिँ यो क्युबेसिकमा चाहिँ let a equals to 15 भनेर पनि लेख्न सक्छौँ। यसको मिनिङ चाहिँ हामीले ए को भ्यालु चाहिँ 15 भनेर एजाइनिङ गरेको हुन्छ है कन्सट्यान्ट भेरिएबलमा। हामीले यसमा लेट नलेखे पनि फरक त्यस्तो पर्दैन, हामीले यहाँ सिधै ए इक्वल्स टु 15 भनेर लेखिदिन सक्छौँ। तर यो चाहिँ हाम्रो कन्सट्यान्ट टु अ भेरिएबल, हामीले भेरिएबलमा चाहिँ कन्सट्यान्ट एड गर्नको लागि यसरी गर्न सक्छौँ। यहाँ पनि हामीले जसरी म्याथमा let x equals to y भनेर लेख्थ्यौँ हामीले, त्यसरी नै हामीले यहाँनिर let a equals to b भनेर पनि लेख्न सक्छौँ, हामीले भेरिएबलमा भेरिएबलै राखिदिएर। अनि अझै फेरि हामीले लेट जस्तै सी भन्ने भेरिएबल छ भने c equals to a plus b भनेर लेख्न सक्छौँ। र हामीले यो लेट नरेखेर just c equals to a plus b, a equals to b मात्र पनि लेख्न सक्छौँ। तर लेट लेखे पनि हुन्छ, नलेखे पनि त्यस्तो फरक चाहिँ पर्दैन है हामीलाई। Then त्यसपछि यतापट्टि हाम्रो लेटको लागि अलिकति युज छ, केही नोट्सहरू छ। हामीले using lets the numeric variables let a equals to 50, हाम्रो ए भनेको चाहिँ न्युमेरिक भेरिएबल 50 भयो भने यो चाहिँ न्युमेरिक कन्स्ट्यान्ट हुन्छ भने है। यसको मैले अघि हजुरहरूलाई भर्खरै पनि भने कि हाम्रो चाहिँ यसमा कन्स्ट्यान्ट भ्यालु राखिदिन्छ, यसले चाहिँ यसको यो भ्यालु चाहिँ चेन्ज हुन चाहिँ दिन्न है। फेरि त्यस्तो फरक पर्दैनको मतलब चाहिँ हाम्रो भ्यालु चाहिँ चेन्ज चाहिँ हुन दिन्न है। जस्तो ए को भ्यालु हामीले यहाँ जोड्न ओर्न पनि मिल्यो, ए को भ्यालु यहाँनिर ए इक्वल्स टु बी पनि गर्न मिल्यो, C equals to A plus B पनि गर्न मिल्यो, तर हामीले चाहिँ यो चेन्ज गरिदिन ओर्न चाहिँ मिलेन। र is assigned to A and stores in computer memory for further calculation। हाम्रो क्यालकुलेसनको लागि चाहिँ कम्प्युटरको मेमोरीमा गएर बसेको हुन्छ। ए को भ्यालु 50 भनेको चाहिँ ए हो है भनेर गएर हाम्रो कम्प्युटरको मेमोरीमा गएर बसेको हुन्छ। र त्यसरी नै हामीले यहाँ यो अल्फा न्युमेरिकलाई पनि लेट युज गर्न सक्छौँ। यान डलर भनेर हामीले एउटा भेरिएबलको नेम दियौँ भने यहाँ चाहिँ हामीले कुनै पनि यसरी लेखिदिन सक्छौँ, हाम्रो लेटर वा स्ट्रिङ वा टेक्स्ट भनेर। हाम्रो यो चाहिँ कन्स्ट्यान्ट भेरिएबल हो, यसलाई हामीले चेन्ज पनि गरिदिँदा चाहिँ हुन्छ है, तर यो चाहिँ एक किसिमले कन्स्ट्यान्ट भनेर भन्छौँ हामीले प्रोग्रामिङको हिसाबमा, चेन्ज चाहिँ हुन्छ कुनै बेला। र यसमा हामीले के नोट गर्नुपर्छ भन्दाखेरि चाहिँ a numeric data should be assign to a numeric variable and alpha numeric data should be assign to alpha numeric variable, नत्र चाहिँ हामीलाई यहाँ टाइप मिसम्याच भनेर चाहिँ इरर दिन्छ है। यो सबै चाहिँ म हजुरहरूलाई के के इरर हो भनेर ओरेर पनि अहिले बुझाउँछु। हाम्रो चाहिँ यहाँनिर हामीले चाहिँ जस्तो यहाँनिर लेट यान डलर भनेर लेख्थ्यो, तर यो क्युबेसिकको ठाउँमा चाहिँ 1 भनेर लेखिदियो, त्यो पनि इन्भर्टेड कमा नदिकन भन्यो भने चाहिँ हामीलाई यस्तोवाला चाहिँ रातो तरिकाले हामीलाई इरर दिन्छ टाइप मिसम्याच भनेर। र फेरि चाहिँ अब यतापट्टि ल यहाँनिर मैले लेट ए मात्र भनेछ, तर यहाँ चाहिँ यस्तो यो इन्भर्टेड कमा दिएँ र अब यसलाई 50 बनाइदिएँ, तर यो चाहिँ अब टेक्स्ट फर्मेटमा हो, इन्भर्टेड कमा दिने बित्तिकै भन्यो भने अब यो चाहिँ हाम्रो यहाँ टाइप मिसम्याच देखाइदिइहाल्छ। यहाँनिर मैले यो लेटरवाला डेटा दिएँ, तर यो चाहिँ हाम्रो यहाँ डलर साइन छुट्यो भनेर है हामीलाई चाहिँ यसरी चाहिँ इरोर दिन्छ। Then त्यसपछि चाहिँ अब हामीले मुनि जाउँ र अर्को चाहिँ छ हाम्रो इन्ड भन्नेवाला है। हाम्रो चाहिँ प्रोग्रामलाई चाहिँ सधैँ इन्डिङ गरिदिँदाखेरि इन्ड भनेर लेख्न पर्छ हामीले। सो हामीले चाहिँ यो इन्डले चाहिँ हाम्रो प्रोग्राम चाहिँ इन्ड भयो है भन्नको लागि बुझाउँछ, हाम्रो प्रोग्राम चाहिँ इन्ड भयो भन्नको लागि बुझाउँछ। र इन्ड पछि लेखेको कुनै पनि स्टेटमेन्टहरू चाहिँ हाम्रो एक्जिक्युट हुँदैन। अब यो के भनेको हो, हजुरहरूले क्युबेसिक ओपन गर्नुहोला, then त्यसपछि हामी वान बाई वान गर्दै यिनीहरू चाहिँ जान्छौँ। ल ओके, हजुरहरूले क्युबेसिक ओपन गर्नु है त। ल मैले चाहिँ यहाँनिर क्युबेसिक ओपन गरिसकेको छु। हजुरहरूले चाहिँ यहाँ क्युबेसिक ओपन गरिसकेपछि यहाँ माथिपट्टि चाहिँ अनटाइटल भनेर लेख्छ। हाम्रो यो अनटाइटल भनेको चाहिँ हाम्रो यो प्रोग्राम सेभ भएको छैन भन्नको लागि हो। हजुरहरूले प्रोग्राम गरिसकेपछि सेभ गर्न सक्नुहुन्छ। कसरी गर्ने भनेर पनि म हजुरहरूलाई अहिले देखाउँछु है। ल हामीले चाहिँ यहाँनिर अब सुरुमा एउटा CLS भनेर लेखौँ हाम्रो क्लियर the screen गर्नको लागि। Then त्यसपछि चाहिँ हामीले रिमार्कको लागि REM भनेर लेख्न सक्छौँ र REM पछि हामीले जे जे लेख्छौँ त्यो चाहिँ हाम्रो रिमार्कमा बस्छ। रिमार्कमा हामीले अझ यसरी इन्भर्टेड कमा दिएर लेख्दाखेरि चाहिँ अझ राम्रो हुन्छ। र हजुरहरूले यो रिमार्कमा चाहिँ जे पनि लेख्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ रेम भनेर लेखेँ वा यत्तिकै लेख्थेँ। हामीले चाहिँ अहिले के गर्छौँ भन्दाखेरि write a program to display education Nepal भनेर यस्तो लेख्यौँ भने एउटा प्रोग्राम गर्ने जसमा चाहिँ IT education Nepal भनेर टेक्स्ट देखाउन पर्यो भनेर भन्यो भने हो। हामीले चाहिँ अब यहाँनिर प्रिन्ट स्टेटमेन्ट युज गर्न सक्छौँ र यसमा एजुकेसन नेपाल भनेर यसरी प्रिन्ट गर्न सक्छौँ, इन्टर गरेर इन्ड गर्न सक्छौँ। ल यसरी चाहिँ हाम्रो गऱ्यौँ र यसलाई सेभ गर्नलाई हामीले फाइलमा क्लिक गर्नुपर्छ। Then त्यसपछि यतापट्टि यहाँ सेभ एजमा गएर वा कन्ट्रोल एस प्रेस गर्न सक्नुहुन्छ हजुरहरूले। ल सेभ एज गऱ्यौँ। Then त्यसपछि यता हजुरहरूले प्रोग्रामको नाम चाहिँ टाइप गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसलाई program0.bash भनेर दिएँ। हाम्रो क्युबेसिकको प्रोग्रामलाई चाहिँ डट ब्यास एक्सटेन्सनमा सेभ गर्नुपर्ने हुन्छ, नत्र चाहिँ हजुरहरूको इरोर आइदिन सक्छ है कति बेला। सो program0.bash भनेर मैले लेखेँ र ओके गरिदिएँ। यतापट्टि यहाँ हेर्न सक्नुहुन्छ है, हाम्रो चाहिँ प्रोग्रामको नेम पनि आइदिन्छ। र यसलाई चाहिँ अब हामीले यहाँ रन गर्न पर्ने हुन्छ। स्टार्टमा गयौँ भने चाहिँ हामी रनमा गएर स्टार्टमा वा F5 press गऱ्यौँ भने चाहिँ किबोर्डबाट सर्टकट कि हाम्रो चाहिँ यहाँनिर क्रिएटिङ EXE file भनेर देखाउँछ। Then त्यसपछि चाहिँ हाम्रो यता प्रोग्राम अब यहाँ स्टार्टिङ प्रोग्राम भनेर लेखेको छ, प्रोग्रामलाई चाहिँ स्टार्ट गर्न लाग्यो। यसरी चाहिँ हाम्रो यहाँ IT education Nepal भनेर चाहिँ आयो है। यो चाहिँ हामीले यहाँ सिधै प्रिन्ट गऱ्यौँ है। अब चाहिँ हामी न्युमेरिक कन्सट्यान्टतिर पनि जाउँ है। यहाँनिर चाहिँ फेरि मैले यहाँ रेम भनेर लेखेँ, इक्जाम्पल अफ न्युमेरिक कन्सट्यान्ट भनेर लेखेँ। हजुरहरूलाई चाहिँ म एउटा के राम्रो टिप दिन्छु भन्दाखेरि चाहिँ हजुरहरूले जुनसुकै प्रोग्रामहरू गर्दाखेरि पनि यस्तो यो रेम लेखेर यो प्रोग्राममा के गर्दै हुनुहुन्छ भनेर यस्तरी यहाँ रेम लेख्दै रिमार्क लेख्दै गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ आफूले पछि हेर्दा ओर्दाखेरि पनि के। अहिले त हामीले सर्ट प्रोग्राम गर्छौँ, तर फ्युचरमा हजुरहरूले 100 लाइन 1000 लाइनको प्रोग्राम्सहरू गर्दा ओर्दाखेरि पनि रेम लेख्नुभयो भने चाहिँ हजुरहरूलाई सजिलो हुन्छ कि एक किसिमको। हाम्रो रिमार्क लेख्ने भनेको चाहिँ प्रोफेसनल प्रोग्रामिङमा डकुमेन्टेसनको काम गर्छ कि यसले है। त्यो भएर चाहिँ रिमार्क लेख्यो भने चाहिँ हामीले कुन पार्टमा के गरेछौँ भनेर यसले चाहिँ हामीलाई प्रोग्रामलाई सच्याउनको लागि पनि, मिस्टेकहरू सच्याउनको लागि प्रोग्राम्समा एकदम हेल्प गर्छ क्या। अब चाहिँ यहाँ रिमार्कमा चाहिँ हामीले इक्जाम्पल अफ न्युमेरिक कन्सट्यान्ट भन्यो, यसमा हामीले a equals to 1.5 भनेर यसरी दिन सक्छौँ र प्रिन्ट। अब यो चाहिँ हाम्रो भेरिएबलमा स्टोर छ, कुन भेरिएबलमा, यो भेरिएबलको नाम के छ, ए भनेर छ। र यहाँ हामीले एलाई चाहिँ यसरी प्रिन्ट गराउन सक्छौँ। अब चाहिँ हामीले इन्भर्टेड कमा दिन पर्दैन कि, किनभने यो भेरिएबल हो। भेरिएबल भइसकेपछि चाहिँ हामीले इन्भर्टेड कमा दिनु पर्दैन। यहाँ पो हामीले सिधै यो टेक्स्टलाई गर्न थियो, हामीले यसरी यहाँ इन्भर्टेड कमा दियौँ। अब यहाँनिर मैले जस्ट नम्बर मात्र प्रिन्ट गर्न परे, यहाँनिर प्रिन्ट 1 2 3 4 भनेर यसरी लेख्छौँ है, यसरी लेख्न सक्छौँ। अब हामीले यहाँ यो भेरिएबलको लागि चाहिँ हामीले यहाँ यो सिधै भेरिएबलको नाम लेखिदिए पुग्छ, इन्भर्टेड कमा चाहिँदैन। र अब यतापट्टि फेरि रनमा गएर स्टार्ट my वर्कमा गरेपछि हाम्रो यतापट्टि फेरि EXE file बन्छ र रन हुन्छ। हाम्रो चाहिँ यतापट्टि यसरी चाहिँ भेरिएबलमा भएको डेटा चाहिँ प्रिन्ट हुन्छ। अब हजुरहरूलाई चाहिँ म यो भेरिएबलको नाम पनि राख्दाखेरि चाहिँ कसरी राख्नुपर्छ भन्छु है। हामीले चाहिँ भेरिएबलको नाम राख्दाखेरि कहिले पनि नम्बरबाट चाहिँ स्टार्ट गर्नुहुन्न है। हामीले यहाँ नम्बरबाट स्टार्ट गर्ने बित्तिकै यहाँ स्पेस दियो, सो यसरी चाहिँ हामीले राख्नु हुँदैन। यो नम्बर फरक र यो लेटर फरक भनेर बुझ्छ। तर हामीले सधैँ स्टार्ट गर्दाखेरि चाहिँ क्यापिटल लेटर वा स्मल लेटरबाट स्टार्ट गर्नुपर्छ। त्यसपछि चाहिँ हामीले नम्बर दिन मिल्छ। जस्तो मैले A1 भन्यो भने मैले अब यहाँ A1लाई चाहिँ प्रिन्ट गरिदिन मिल्छ है। फेरि यहाँ रन गऱ्यौँ भने A1लाई A1ले प्रिन्ट गरिदिन मिल्यो। यसरी चाहिँ हाम्रो आइदिन्छ। यो चाहिँ के थियो हाम्रो न्युमेरिक कन्सट्यान्ट। अब चाहिँ हामीले यसमा अल्फा न्युमेरिक कन्सट्यान्ट पनि राखौँ। सो यतापट्टि चाहिँ इक्जाम्पल अफ न्युमेरिक एन, यसलाई अल्फा न्युमेरिक भन्दा नि स्ट्रिङ कन्सट्यान्ट भनेर मानौँ, भनौँ, मानौँ होइन भनौँ नै, किनभने हो। त्यसपछि चाहिँ अब हामीले यहाँ ए भनेर मात्र दियौँ र यसमा चाहिँ डलर भनेर दियौँ है। अब यसमा चाहिँ इन्भर्टेड कमाभित्र एजुकेसन नेपाल भनेर यसरी दियौँ। यो चाहिँ हाम्रो एउटा स्ट्रिङ मतलब हाम्रो अल्फा न्युमेरिक कन्सट्यान्ट भनेर मान्यो। र अब हामीले यहाँ प्रिन्ट ए डलर भनेर दिन पर्यो है हामीले, किनभने स्ट्रिङ हो। सो अब यहाँनिर हामीले रनमा गएर स्टार्ट गरौँ है।
हामीले यसलाई रन गरौँ। ओके, हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो यतापट्टि IT education Nepal भनेर चाहिँ प्रिन्ट गर्यो। हाम्रो यो अल्फा न्युमेरिक कन्सट्यान्ट चाहिँ यसरी प्रिन्ट गर्यो है। ल, अब यहाँनिर हामीले डलर लेख्न छुट्यायो भने के होला भनेर सोच्नु होला। माथि चाहिँ डलर दिएछौँ, मुनि चाहिँ डलर दिएनौँ भनेर। अब यहाँनिर यसलाई रन गरौँ। हाम्रो चाहिँ यतापट्टि 0 भनेर दियो। अघि नै मैले हजुरहरूलाई के भनेको थिएँ, डलर राख्यो भने चाहिँ स्ट्रिङ भनेर बुझ्छ, डलर राखेन भने न्युमेरिक भनेर बुझ्छ। ए को भ्यालु केही छ त अहिले हामीले यहाँ दिएको यहाँ प्रोग्राममा छैन। त्यो भइसकेपछि 0 भनेर चाहिँ प्रोग्रामले बुझ्यो। 0 भनेको चाहिँ हाम्रो डिफल्ट भ्यालु के, कुनै भ्यालु दिएछ भने त्यो भ्यालु राखिदिने हो, नत्र चाहिँ त्यो हाम्रो भेरिएबलमा मेमोरीमा चाहिँ कम्प्युटरको मेमोरीमा 0 भनेर चाहिँ बस्दिने हो यसरी है। Then हामीले यहाँनिर यो डलर राखिदिउँ। र अघि नै चाहिँ मैले हजुरहरूले एउटा इरर पनि आउन सक्छ भनेर भनेको थिएँ है। जस्तै हामीले यहाँनिर बी डलर भनेर लेख्यौँ र यहाँनिर चाहिँ नम्बर लेख्यौँ 1 2 3 भनेर। मैले यहाँ इन्टर गरिदिने बित्तिकै यहाँनिर के इरर दियो, इलिगल स्ट्रिङ कन्भर्जन भनेर हाम्रो चाहिँ यसरी इरर दिन्छ क्या। किनभने हाम्रो यो यहाँ डलर राखेको छौँ, यो भनेको हाम्रो स्ट्रिङको लागि हो र हामीले यहाँ के राख्दैछौँ नम्बर। सो यसलाई चाहिँ हामीले स्ट्रिङ बनाउने भए यहाँ इन्भर्टेड कमा दिन पर्यो, बल्ल चाहिँ यस्तो भयो। अब यहाँनिर बी मात्र लेखिदिउँ। अब यहाँनिर चाहिँ कुनै पनि एउटा इन्भर्टेड कमाभित्र हामीले 1 2 3 1 2 लेखिदिउँ। ल मुनि जाउँ, तैपनि अब हाम्रो यतापट्टि इरर देखाइदिइहाल्छ। रातो लाइन भनेको चाहिँ हाम्रो इररको लागि हो। हामीले यहाँ यसरी कुनै पनि लेटर राखिदिने बित्तिकै चाहिँ हाम्रो इरर आइदिइहाल्छ। इभन अब यहाँनिर मैले यो एबिसी भनेर लेखिदिए पनि यहाँ त इरर त आइदिइहाल्छ। यसरी हेर्नु होला, यहाँ मैले प्रिन्ट बी भनेर गरिदिएँ भने यहीँ 0 आयो, किनभने एबिसी अहिलेसम्म एबिसीको भ्यालु छैन, त्यो भएपछि 0 हुने भयो। बीको पनि भ्यालु छैन, 0 हुने भयो, त्यो भएपछि 0 भनेर राख्थ्यो। अब चाहिँ हजुरहरूले यतापट्टि लेट गरेर गर्नु है त। लेट गर्दाखेरि चाहिँ के फरक हुने रहेछ भनेर, जस्तो यहाँ let c equals to 5 भनेर हामीले यहाँ प्रिन्ट सी भनेर गऱ्यौँ भने, यसलाई रन गऱ्यौँ भने हाम्रो यसरी चाहिँ आइदिन्छ। हामीले चाहिँ यहाँनिर कुनै चिज पनि राख्न चाहिँ सक्छौँ। हामीले यसरी यो लेट लेट गर्दै गरे पनि हुन्छ, लेट लेट राखेनौँ भने चाहिँ हामीले अलिकति प्रोग्राम गर्न फास्ट हुन्छ नि। जस्तो मैले यहाँ माथि पनि लेट लेट गरेको भए अलिकति टाइम लाग्न सक्थ्यो नि त त्यो लेटलाई टाइप गर्दाखेरि। त्यो भएर जस्तो यहाँनिर पनि let C dollar भनेर राख्यौँ है त। यो पनि हजुरहरूलाई क्वेसन आउन सक्छ। मैले एउटा चाहिँ न्युमेरिक भेरिएबल र एउटा चाहिँ हामीले यहाँ स्ट्रिङ भेरिएबल चाहिँ यस्तरी राख्न मिल्छ कि मिल्दैन एउटै नामको भनेर यहाँनिर नेपाल भनेर लेखेँ। ल then यहाँनिर प्रिन्ट सी डलर भन्यो भने यसलाई स्टार्ट गरिदियो भने हामीले रन गर्दाखेरि हामीले चाहिँ यस्तो गर्न चाहिँ पाइन्छ भनेर छ। हामीले यस्तो गर्न पाइन्छ। अब यहाँनिर मैले फेरि C dollar is equals to भनेर IT education Nepal भनेर यसरी लेखेँ भने यसमा प्रिन्ट गरिदिउँ। के प्रिन्ट गर्ने हाम्रो सी डलरलाई यहाँनिर मुनि जाउँ, ल रन गरिदियौँ भने हाम्रो चाहिँ यसरी चेन्ज भएर चाहिँ आउँछ। हामीले यो लेट राख्दाखेरि पनि हुन्छ, नराख्दाखेरि पनि हुन्छ, खासै फरक चाहिँ पर्दैन है। Then त्यसपछि फेरि अब हामी पिडिएफतिर ब्याक जाऊँ है। त्यसपछि चाहिँ हाम्रो एउटा इम्पोर्टेन्ट चिज के छ भन्दाखेरि इनपुट भनेर छ। इनपुट भनेको चाहिँ हाम्रो कुनै पनि युजरबाट चाहिँ हामीले भ्यालु लिनको लागि, भ्यालु इन्टर गर्नको लागि चाहिँ हामीले यो इनपुट भन्ने चाहिँ युज गर्छौँ।
अब यो इनपुट भन्नेले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि युजरलाई चाहिँ किबोर्डबाट भ्यालुहरू चाहिँ हामीले प्रेस गर्नको लागि भन्न सक्छौँ, यो भ्यालु चाहिँ इन्टर गर्न पर्यो भन्नको लागि। सो त्यसको लागि चाहिँ हामीले यहाँनिर यसको सिन्ट्याक्स छ, इनपुट लेख्न पर्यो हामीले अनि स्पेस दिन पर्यो। अब त्यसपछि भेरिएबल के, भेरिएबल किन भन्दाखेरि चाहिँ हाम्रो भ्यालु त स्टोर गर्न पर्यो नि त। युजरले what is your name भन्नेमा अब आफ्नो नाम टाइप गर्न पर्यो भने त त्यहाँ त हामीले स्टोर त गर्न पर्यो त्यो भ्यालुलाई, जसरी चाहिँ हामीले 1 2 3लाई IT education नेपाललाई स्टोर गरेको थियौँ होइन। त्यो भएर चाहिँ हामीले एउटा भेरिएबल चाहिँ दिन पर्यो इनपुट लेखिसकेपछि। र यसको इक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ, इनपुट ए भनेर एमा के गर्ने भयो, इन्टर न्युमेरिक कन्सट्यान्टलाई चाहिँ हामीले गर्न मिल्ने भयो। इनपुट एन डलर भनेर यसमा चाहिँ हामीले अल्फा न्युमेरिक कन्सट्यान्टलाई गर्न मिल्ने भयो। तर यहाँनिर इनपुट ए गरिसकेपछि यहाँ नम्बर मात्रै इन्टर गर्न मिल्छ, यहाँ मुनिपट्टि चाहिँ अल्फा न्युमेरिकल कन्सट्यान्ट नै इनपुट गर्न मिल्छ, तर यसले हामीलाई कुनै पनि एउटा सेन्स दिँदैन के। हामीले यसरी एउटा प्रोग्राम गऱ्यौँ भने युजरलाई थाहा नै हुँदैन के टाइप गर्ने भनेर। त्यो भएर चाहिँ हामीले इनपुट पछि चाहिँ यसरी एउटा टेक्स्ट राखिदिन सक्छौँ ताकि युजरलाई थाहा होस् के टाइप गर्ने भनेर। ओके, सो यो चाहिँ फेरि क्युबेसिकमा हामी ब्याक जाऊँ र क्युबेसिकमा गरौँ। ओके, हामी फेरि क्युबेसिकमा आइसकेको छौँ र अब यतापट्टि हामीले क्युबेसिकमा गर्छौँ। यहाँनिर हामीले रिमार्क भनेर लेखिदिउँ, यसलाई चाहिँ हामीले इनपुट भनेर गर्न सक्छौँ। युजर इनपुटको लागि मैले चाहिँ यहाँनिर इनपुट नेम भनेर यसरी यहाँ डलर दिएँ नेमको लागि, र इनपुट एज भने है। ल, यो चाहिँ हाम्रो एजको लागि हामीले युजरबाट इनपुट लेख्नको लागि, माथिसम्म त हामीले आफैले डेटा दिएथ्यौँ भने अब मुनिपट्टि चाहिँ हामीले युजरबाटै लेख्ने र हामीले यहाँ प्रिन्ट नेम then त्यसपछि प्रिन्ट एज गरिदियौँ है। ल, हामीले यसलाई अब रन गरौँ। Then यहाँनिर अब सिधै सोध्यो, हामीले यहाँ बिचमा केही पनि नराखिसकेपछि यहाँ वाट भनेर लेख्यो। यहाँ चाहिँ अब मैले नेपाल भनेर लेखेँ, then यहाँनिर ल 55 भनेर लेख्थेँ भने यहीँ नेपाल 55 भनेर आयो। हामीले युजरबाट यसरी किबोर्डबाट प्रेस गरेर इनपुट लेख्न छ भने चाहिँ इनपुट भन्ने किवर्ड चाहिँ युज गर्न पर्यो। र यसले हामीलाई सेन्स दिएको थिएन नि त, वाट मात्र भनेको थियो। सो अब हामीले यहाँ इनपुटको बिचमा चाहिँ इन्टर your name भनेर यसरी लेखिदिउँ है। ल, अझ यहाँनिर यस्तो वाला दिउँ। यहाँनिर चाहिँ अब के इरर आइदियो भन्दाखेरि हामीले यत्तिकै चाहिँ छोड्न मिल्दैन, यो बिचमा स्पेस भइसकिसकेपछि हामीले यहाँ पछाडिपट्टि भेरिएबल नेम राखेछौँ भने यहाँ सेमिकलन चाहिँ दिन पर्ने हुन्छ। बल्ल चाहिँ हाम्रो यो चाहिँ हामीले यहाँ भेरिएबल राखेको छौँ भनेर बुझ्छ। यहाँनिर पनि अब हामीले इन्टर your age भनेर भन्ने र यहाँनिर चाहिँ सेमिकलन चाहिँ दिने। अब मुनि जाऊँ र अब त्यसपछि मैले यहाँनिर हेल्लो भनेर यसरी राखिदिन सक्छु। सुरुमा अब हेल्लो प्रिन्ट गर्छ, then त्यसपछि हाम्रो नेमलाई चाहिँ प्रिन्ट गरिदिन्छ। Then त्यसपछि अब हामीले मुनिपट्टि चाहिँ your age is भनेर पनि हामीले यहाँ तपाईँको एज चाहिँ यति छ है भन्न पनि सक्छौँ, प्रिन्ट गरिदिन सक्छौँ। र यसमा चाहिँ हामीले भेरिएबल नेम कहाँनिर राख्ने हो त्यस्तरी राख्न सक्छौँ। प्रिन्ट गर्दाखेरि चाहिँ यहाँनिर वा हामीले यस्तो अगाडि पनि राखिदिन सक्छौँ, हामीले अगाडि राख्न मन छ भने पनि ल एज भनेर। तर हामीले फेरि यसलाई सेपरेट गर्नको लागि चाहिँ सेमिकलन दिन पर्ने हुन्छ। ल, यहाँनिर चाहिँ अब is your age भनेर यसरी हामीले प्रिन्ट गर्न सक्छौँ। हामीले अब यो पछाडिपट्टि दिइराख्नु पर्दैन, हामीले अगाडि पनि राख्न सक्छौँ पछाडि पनि राख्न सक्छौँ कि यसरी। अब चाहिँ यसलाई रन गरौँ है। ल, स्टार्ट गरिदिउँ हामीले। यसरी चाहिँ आयो। अब हामीलाई यहाँ हाम्रो इन्टर your name भनेर वाट भनेर यसरी सोध्यो। यहाँनिर चाहिँ जस्तो मैले अब असिम भनेर दिएँ, इन्टर your age भनिदियो।
मैले चाहिँ ल 55 भनेर इन्टर गरिदिएँ भने, मेरो एज 55 नभए पनि 55 भनेर इन्टर गरिदिएँ भने चाहिँ हामीलाई यहाँ हेलो अनि हाम्रो यतापट्टि नेम भनेर दियो, अनि एज चाहिँ यसरी अगाडि तरिकाले दियो। हामीले चाहिँ कुनै पनि भेरिएबललाई चाहिँ अगाडि पछाडि राख्न सक्छौँ यसरी, तर सेपरेट गर्नको लागि के गर्न पर्यो, हामीले यहाँ सेमिकलन चाहिँ दिन पर्यो। हजुरहरूले यति प्रोग्राम चाहिँ कपी गर्न सक्नुहुन्छ भर्खरै भिडियोलाई पज गरेर। ओके, हजुरहरूले भिडियोलाई पज गरेर यो प्रोग्राम कपी गर्नुभयो होला। हामी ब्याक टु the पिडिएफमा जाऊँ र आजको यस भिडियोको लागि यति नै थियो। आज हामीले क्युबेसिकको कमान्ड्सहरूको बारेमा, केही प्रोग्राम्सहरूको बारेमा, भेरिएबल्सको बारेमा, डेटा टाइप्सको बारेमा चाहिँ पढ्यौँ। हामी यहाँ नेक्स्ट टपिकमा चाहिँ क्युबेसिक अपरेटरको बारेमा पढ्नेछौँ। त्यति बेलासम्मको लागि IT education Nepal हेर्दै गर्नुहोला। म असीम तारा पाठक हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।